दर्शकबिन, आजको दिनमा हामीसँग बहस गर्न, छलफल गर्न, निष्कर्ष निकाल्नको लागि सङ्घीयताको विरोधीको रूपमा सङ्घीयतालाई जहिले पनि विरोध गर्दै आउनुभएका नेता चित्रबहादुर केसीजी हुनुहुन्छ। चित्रबहादुरजी, आजको दिनमा जनता जान्न चाहन्छन्, स्पष्ट क्लियर कट बताइदिनुहोस्, सङ्घीयतालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
अझै बोल्नुहुन्छ कि भने जस्तो लागेको थियो, बिचमा छोडिदिनु भयो, खुसी।
सङ्घीयताको विषयमा के भन्नुहुन्छ?
अब सङ्घीयताको बारेमा त अब भन्छन् नि, गाई जात्रामा पनि व्यङ्ग्य हानेका छन्, पोहोर परार पनि भन्थे, न सङ्घीयता न सङ्घीयता भनेर मनोज गजुरेलजीले भनेकै हो। त्यही कुरा मैले चाहिँ के भनेको छु त भन्दा चौतारीमा वर होइन स्वामी छ, सङ्घीयताले देखाउँछ रमिता।
उसो आजको दिनमा सङ्घीयताले रमिता देखाइरहेको छ, तपाईँको धारणा यही हो।
पञ्च पञ्चमा मिलाएर बोल्नुहोस्, तपाईँ तालिम लिनु जरुरी छ। र मैले के भने भने सङ्घीयता टिक्दैन, टाउकाले टेकेर हुन्छ र खुट्टाले टेक्नु पर्दैन।
आजको दिनमा टाउकोले टेकिरहेको छ सङ्घीयताले, त्यसो भए
भन्नुहोस् न, अब टाउकाले पुच्छर हल्लाउँछ कि पुच्छरले टाउको हल्लाउँछ? ल हो, त्यस्तै भइराखेको छ।
पुच्छरले टाउको हल्लाउँछ।
त्यही
त्यसो भए आजको दिनमा सङ्घीयता आवश्यक छैन हाम्रो देशमा।
अनि यो त अब रणनीति हो नि त, विदेशीले बोकाइदिएको भारी बोकेर ल्याएपछि पनि कहीँ ठिक छ त। मेरो धारणा त्यही हो, विरोधी भन्नुहोस् या जेसुकै भन्नुहोस्, तपाईँलाई मन लाग्छ।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नेपाली हास्य व्यङ्ग्य जगतका महका ह होइन म मदन कृष्ण श्रेष्ठज्यू। मदन कृष्ण श्रेष्ठज्यू, तपाईँहरू किन यसपालि गाई जात्रामा हुनुहुन्न? जनता जान्न चाहन्छन्, स्पष्ट बताइदिनुहोस्।
यसपालिको गाई जात्रामा चाहिँ भाइहरूले छोराहरूले गर्ने कुरा थियो, खोइ यमन बाबुलाई नबोलायो। यमन पनि छ है यो गाई जात्रामा, यमन पनि छ, उसले गीत गाएको छ नि होइन। अब त्यो लौकाको तरकारी काँचै भन्ने पनि थियो परबारले, त्यसो पनि गएको छ। अब गाई जात्रामा अब बुढाबुढी भयो, बुढाबुढी चाहिँ के भन्नु, अब मनदेखि मन के मान्छे बुढो भयो भने मन बुढो हुँदैन भने जस्तो, मनदेखि अब बुढो त भएको होइन। 7 तलाको भवन चढेर गएँ अस्ति, लिफ्ट बिगारिदियो एउटाले, त्यो जान जान बिगारेको मलाई।
आजको दिनमा यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र। ज्ञानेन्द्रजी, बताइदिनुहोस्, तपाईँले यो गाई जात्रालाई कसरी हेरिरहनु भएको छ?
जसरी हेरे पनि हेर्ने नै हो, गाई जात्रा हेर्ने हो, साँढेको जात्रा त हेरिराखेकै पनि हो, कसले नदेख्या हो र?
साँढेको जात्रा हेरिरहनु भएको छ। त्यसो भएदेखि आजको दिनमा तपाईँले जुन किसिमको तपाईँको छ नि कमल थापाजीको पार्टी छ, गाई पार्टी, गाई पार्टीको विषयमा के भन्नुहुन्छ?
गाई दुध खाने हो, गाई खाने होइन, त्यही नै हो।
Thank you so much. देशमा आज सङ्घीयतामा लागू भएको छ, 7 प्रदेशमा देश छ। जसरी आज गाई जात्रा मनाइरहेको छ, प्रदेश प्रदेशमा गाई जात्रा गइरहेको छ। सङ्घीयताको विषयमा मेरो भाव राख्नु पर्दाखेरि मैले भन्दा पनि झलनाथ खनालले अहिले सङ्घीयताको विषयमा बोल्नुहुन्छ। झलनाथ खनालजी, तपाईँले छ नि वरिष्ठ नेता हुन पाउनु भएन भनेर एकदमै दुखेसो पोखिरहनु भएको छ, सङ्घीयताको विषयमा के भन्नुहुन्छ?
वास्तवमा भन्ने हो भने घुमिफिरी मेरै भागमा माइक आइपुग्यो। त्यसो हुँदाखेरि तपाईँ हेर्नुभयो भने विश्व कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस्, तपाईँ मानव विकासको इतिहास हेर्नुहोस् र जर्मनका फाँसीवादी हिटलर र नाजीवादी मुसोलिनीको इतिहास हेर्नुहोस्। त्यसो हुँदाखेरि अहिले अर्जुन दृष्टि प्रयोग गरेर हेर्ने हो भने पनि मेरो वरिष्ठ पद खोसिएको छ। त्यसो हुँदाखेरि म केही पनि भन्न सक्दिनँ। त्यही भएर चाहिँ प्रचण्डजीले पनि मलाई मन नपराएर मलाई छोडिदिनु भयो भन्ने खालको कुरा स्पष्ट हुन्छ भन्नुहोस् होइन। त्यस कारणले गर्दा यही नै चिज हो, अरू पनि खास होइन भन्ने खालको।
वैद्यजी, तपाईँको छ नि, तपाईँ र विप्लवजीको त सिद्धान्त पनि मिल्छ, के एकता हुने सम्भावना छ?
एकता सङ्घर्ष रूपान्तरण त भइ नै रहन्छ, यो प्रक्रिया कुरा हो होइन। तर चिज के हो त भन्दा गाई जात्राको विषयमा चाहिँ राजनीतिक कुरा भइ भयो, त्यस कारण मान्छेहरू चाहिँ।